मन्त्री मनाङ्गेले भने एक रुपियाँ छैन, कम्ती टेन्सन छ। मधेसमा कंग्रेस र जसपाको 50-50% सिटमा दावी। बाइकबाट मोबाइल स्ट्यान्ड नहटाए कारबाही हुने। टिकटक बन्द गर्न सप्तरीका युवाहरूको माग। वीर अस्पतालहरूमा 14 वर्षपछि सुरु भयो ओपन हार्ट सर्जरी। कंग्रेस महामन्त्री गगन थापाको स्पष्टीकरण। काठमाडौँ 4बाटै उम्मेदवारी दिने तयारीमा छु। हतारमा प्रदेशसभा दाङ नसार्न मुख्यमन्त्रीहरूलाई गृहमन्त्रीको निर्देशन। विधान समितिबाट नागरिकता विधेयक हुबहु पारित। एमालेको फरक मत। आउँदो चुनावमा 150 सिट जित्छौँ, दुनियाँ चकित पर्नेछ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। राष्ट्रपतिलाई प्रचण्डले भने नागरिकता विधेयकलाई धेरै राजनीतिकरण नगरियोस्। काठमाडौँ उपत्यकामा रात्रिकालीन सम्पदा यात्रा सञ्चालन गरिँदै फन पार्कमा बालेन शाहको एक्सन, 24 घण्टाभित्र कर नतिरी सिलबन्दी गर्ने चेतावनी। भ्रष्टाचारको रकमबाट आर्जित सम्पत्तिलाई आर्थिक अपराध मान्ने गरी कानुन बन्दै इन्द्रचोकको पार्किङ हटाउँदै महानगर। केपी ओलीको क्षेत्र झापा 5बाट जिग्री ब्रो यानिकी कुमार कटेलले स्वतन्त्र उम्मेदवारी दिने। माधव नेपालले भने जम्मै आफूले लिने, उब्रेको हामीलाई दिने। पछिल्लो 24 घण्टामा नेपालमा थप 271 जनामा कोरोना संक्रमण पुष्टि, थप 1 जनाको मृत्यु। सन्दीप सीपीएल खेल्न जाँदै एक दिवसीयमा रोहितले कप्तानी गर्ने। पल शाहको मुद्दामाथिको सुनवाई स्थगित। सिट बाँडफाँडमा आज पनि कुरा मिलेन, भोलि फेरि बस्ने। राणाले उल्टै लगाए सर्वोच्चका न्यायाधीश र वरिष्ठ अधिवक्तामाथि सङ्गीन आरोप। काठमाडौँ महानगरले आविष्कार केन्द्र खोल्ने। नेतृत्वमा आएदेखि नै केपी ओलीले पार्टीलाई दक्षिणपन्थी दिशामा लगे भन्दै झलनाथ खनालको भनाई। अबको 5-10 वर्षमा उपभोक्तालाई बिजुली सित्तै दिन सकिन्छ भन्दै कुलमान घिसिङले भने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आरएन उपाने। आज मिति विक्रम सम्वत 2079 साल भदौ 16 गते बिहिबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 1 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। फन पार्कले 24 घण्टाभित्र कर नतिरे बालेनले सिलबन्दी गर्ने चेतावनी दिएको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाले प्रदर्शनी मार्गमा रहेको काठमाडौँ फन पार्क प्रालीलाई कर तिर्न ताकेता गरेको छ। महानगरको राजस्व विभागले फन पार्कलाई पत्राचार गर्दै 24 घण्टाभित्र व्यवसाय बहाल मनोरञ्जन र विज्ञापन कर तिर्न निर्देशन दिएको हो। तोकिएको अल्टिमेटमभित्र कर नतिरे फन पार्क सिलबन्दी गरी असुल पर गरिने चेतावनी पनि महानगरले दिएको छ। महानगरका राजस्व विभाग प्रमुख डाक्टर शिवराज अधिकारी मार्फत गरिएको पत्राचारमा भनिएको छ, व्यवसाय कर र बहाल कर सम्बन्धित वडा कार्यालयमा र विज्ञापन तथा मनोरञ्जन कर महानगरको राजस्व विभागमा 24 घण्टाभित्रै बक्यौता र जरिवाना रकम तिर्न जानकारी गराइन्छ भन्दै बताइएको छ। फन पार्कले 7 वर्षदेखि कर तिरेको छैन भने महानगरका राजस्व विभाग प्रमुख अधिकारीले भने भोलि बेलुकासम्ममा बक्यौता कर नतिरी बन्द गर्ने चेतावनी दिएर आएका छौँ। समाज कल्याण परिषदको स्वामित्वमा रहेको उक्त क्षेत्रमा काठमाडौँ फन पार्कले प्रालीले भाडामा भौतिक संरचनाहरू निर्माण गरेर खेल गतिविधि सञ्चालन भने गर्दै आएको छ। दर्शक महानुभावहरू, तपाईँहरूमाझ पल शाह सम्बन्धी निकै समयपछि अपडेट दिइरहेका छौँ। अभिनेता पल शाहमाथि लागेको बलात्कारको मुद्दामा जिल्ला अदालत तनहुँमा हुने भनिएको सुनवाई स्थगित भएको छ। नाबालिकालाई बलात्कार गरेको आरोपमा पक्राउ परेर थुनामा रहेका अभिनेता शाहको मुद्दा न्यायाधीश दलबहादुर केसीको इजलासमा परेको थियो, तर न्यायाधीश केसी अनुपस्थित भएकाले सुनवाई हुन सकेन। शाह बलात्कार अभियोगमा पूर्वपक्षका लागि तनहुँ कारागारमा रहेका छन्। उनीमाथि जिल्ला अदालत नवलपुरमा पनि बलात्कारको अर्को मुद्दा रहेको छ। अभिनेता शाहका कानुन व्यवसायी अधिवक्ता कमलामोहन वाग्लेका अनुसार नवलपुर अदालतले 21 भदौका लागि पेशी तोकेको छ। थुनामुक्त भएर मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग राख्दै शाहले उच्च अदालत पोखरामा निवेदन दिएका थिए, तर अदालतले निवेदनलाई अस्वीकृत गरेको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 5-10 वर्षमा नेपालमा बिजुली निशुल्क गर्न सकिने बताएका छन्। त्यसका लागि विद्युत पूर्वाधारमा लगानी बढाउनु पर्ने पनि घिसिङले बताएका हुन्। नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा घिसिङले सित्तैमा बिजुली बाँड्न सकिने योजना सुनाएका छन्। 5-10 वर्ष बिजुलीमा लगानी गरौँ, कमाउँ, उनले भने, त्यसपछि नेपालमा विद्युत आम पब्लिकलाई सित्तैमा दिन सकिन्छ। भारतलाई बिजुली बेच्यो भनेर प्राधिकरणको आलोचना हुने गरेकोमा उनले दुःख व्यक्त गरे। नेपालमा विद्युत खपत गर्ने त हो, तर दिउँसो नबलेको बत्ती कहाँ पठाउने मैले, उनले भने। त्यो नबलेको बिजुली खेर फाल्यो भने दोहोरो घाटा लागेन मलाई भन्दै उनले बताएका थिए। यद्यपि 10 वर्षभित्रै नेपालभरि बिजुली फ्री अथवा बिजुली निशुल्क अथवा सित्तै गराउन सकिने उहाँले बताउनु भएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले मोटरसाइकलमा मोबाइल स्ट्यान्ड राख्न रोक लगाएको छ। राइड सेयरिङ एप कम्पनीहरूलाई पत्र लेख्दै उपत्यका ट्राफिक प्रहरी कार्यालयले त्यस्ता स्ट्यान्ड हटाउन निर्देशन दिएको हो। अहिले अधिकतम रूपमा राइड सेयरिङ गर्ने बाइकहरूले यस्तो स्ट्यान्ड प्रयोग गरिरहेका छन्। यस्ता स्ट्यान्डले बाइकल मोडिफिकेसन भएको ठहर गर्दै ट्राफिकले प्रयोगमा रोक लगाएको हो। यसले दुर्घटनाको जोखिम समेत बढाएकाले बाइकरहरूलाई यस्ता स्ट्यान्ड र मोबाइल अड्याउने कुनै पनि प्रकारका वस्तु नराख्न निर्देशन दिनु परेको ट्राफिक प्रहरी अधिकारी र ट्राफिक प्रहरीले यसबारेमा जानकारी गराएको छ। नेपाल सरकारको प्रचलित कानुन बमोजिम बाइकमा केही कुरा थप्नु वा हटाउनु बाइकको स्वरूप परिवर्तन मोडिफिकेसन भएको ती अधिकारीको तर्क रहेको छ। मोटरसाइकलमा यस्ता स्ट्यान्ड राखेमा कारवाही गर्ने ट्राफिक प्रहरीले जनाएको छ। नक्सा हेर्ने तथा फोटो भिडियो खिच्न यस्ता स्ट्यान्डको प्रयोग हुन्छ। यसले दुर्घटना निम्ति रहेकाले प्रयोग निषेध गरिएको हो भन्दै बताइएको छ। स्थायी संरचना नबन्दै लुम्बिनीको प्रदेशसभा र मन्त्रालय कार्यालयका स्थायी राजधानी दाङमा सार्न हतार गरेको भन्दै सत्ता गठबन्धनभित्र असन्तुष्टि बढेको छ। सत्ता गठबन्धनको प्रमुख दल नेपाली कंग्रेसका नेताहरूले संरचना नबन्दै मुख्यमन्त्री कुलप्रसाद केसी र सभामुख पूर्णबहादुर केसीले एकलौटी रूपमा सार्न हतार गरेको भन्दै असन्तुष्टि जनाएका हुन्। प्रदेशसभा बैठक दाङमा राख्नका लागि बुटवल स्थित प्रदेशसभाका सामानहरू ओसार्न थालेपछि यसप्रति गृहमन्त्री बालकृष्ण खाँड समेत रुष्ट भएका छन् र उनले मुख्यमन्त्री केसीलाई फोन गरेर प्रदेशसभा नसार्न र सामान नओसार्नतर्फ निर्देशन दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा 150 सिट जित्ने दावी गरेका छन्। कञ्चनपुरको महेन्द्रनगरमा आयोजना गरिएको पार्टी आमसभालाई सम्बोधन गर्दै ओलीले प्रत्यक्ष र समानुपातिकतर्फ गरेर एमाले 150 सिट जित्ने दावी गरेका हुन्। एमाले सत्ता बाहिर हुँदा समेत पार्टी प्रवेश गर्ने जनलहर बढेको उल्लेख गरेका ओलीले एमाले जिते मात्र देशले जित्ने दावी गरेका छन्। गठबन्धनले जिते देश हार्छ, विकास र समृद्धि हार्छ, त्यसैले एमाले जित्नुपर्छ। देशलाई जिताउने अभियानमा सबै सरिक हुनुहोस् ओलीले भने। आउँदो चुनावमा हामी प्रत्यक्ष र समानुपातिक गरेर कम्तीमा 150 सिट जित्नेछौँ र दुनियाँ चकित पर्नेछ भन्दै उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता सम्बन्धी समस्या समाधान गर्न विधेयक ल्याएको बताएका छन्। पार्टीका नेताहरूसहित राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेका प्रचण्डले नागरिकताको समस्या हल गर्न पुरानी कुरालाई राखेर विधेयक ल्याएको बताएका थिए। छलफलमा सहभागी माओवादी केन्द्रका अध्यक्ष कृष्णबहादुर महराका अनुसार राष्ट्रपतिले नागरिकता विधेयकमा आफ्नो चासोबारेमा कुरा राखेकी थिइन् र विशेष गरी वैवाहिक अङ्गीकृतलाई नागरिकता दिन समय तोक्ने विषय नराखेकोमा भण्डारीले प्रचण्डसँग असन्तुष्टि जनाएकी थिइन्। जवाफमा प्रचण्डले आफ्नै अग्रसरतामा राज्य व्यवस्था तथा सुशासन समितिमा रहेको नागरिकता सम्बन्धी विधेयकमा वैवाहिक अङ्गीकृतमा 7 वर्षे प्रावधानको व्यवस्था राखिएको समेत बताएका थिए र साथमा नागरिकता विधेयकलाई धेरै राजनीतिकरण नगरियोस् भन्दै राष्ट्रपतिलाई प्रचण्डले भनेका थिए। सरकारले काठमाडौँ उपत्यकामा रात्रिकालीन सम्पदा यात्रा सुरु गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले ल्याएको पर्यटन पुनरुत्थान कार्ययोजनामा यो कार्यक्रम समेटिएको थियो भने काठमाडौँ, भक्तपुर, पाटन र किर्तिपुरका सम्पदा क्षेत्रमा रात्रिकालीन पदयात्रा सुरु गर्ने बारेमा मन्त्री श्रेष्ठले बुधबार सरकारवालासँग समेत छलफल गर्नुभएको थियो। मन्त्री श्रेष्ठले रात्रिकालीन सम्पदा यात्राले पर्यटकहरूको आगमनमा वृद्धि हुने र उपत्यकामा पर्यटकको बसाइ अवधि लम्बिने विश्वास व्यक्त गरेका छन्। रात्रिकालीन सम्पदा यात्राबाट यहाँका कला, संस्कृति र सम्पदालाई बाह्य तथा आन्तरिक पर्यटकीय गन्तव्यका रूपमा अगाडि बढाउन तथा सम्पदाको जगेर्ना गर्न मद्दत पुग्ने उनले बताएका छन् र रात्रिकालीन सम्पदा यात्राले उपत्यका मठ मन्दिर जात्रा पर्वले मात्रै होइन, बाजागाजा, सांस्कृतिक नाच, झाँकी र भजनले पनि पुनर्जीवन पाउने उनको भनाइरहेको थियो। काठमाडौँ महानगरपालिकाले इन्द्रचोकको पार्किङ हटाउन सुरु गरेको छ। इन्द्र जात्राले लक्षित गरेर इन्द्रचोकको पार्किङ हटाउन पर्यटन मन्त्री जीवनराम श्रेष्ठ लगायत अनुगमन गर्दै निर्देशन दिएपछि हिजो बुधबारदेखि नै पार्किङ हटाउन सुरु गरेको महानगर प्रहरीले जनाएको छ। बसन्तपुर चोक स्थित इन्द्रचोक क्षेत्र र असन गल्ली, मखन गल्लीतर्फ सबैतिरबाट गाडी आउने भएकाले अव्यवस्थित बनेकाले जात्रा सञ्चालन गर्न कठिनाई हुने भन्दै पार्किङ हटाउन थालिएको महानगर प्रहरीले जनाएको छ। यस वर्षको इन्द्र जात्रा लक्षित कार्यक्रमहरू सुरु भइसकेका छन्। जात्राको पहिलो क्रियाकलाप अन्तर्गत 13 भदौमा इन्द्रध्वजका रूपमा गाडिने रुख कटान भइसकेको छ। 19 गते बिहान 7:24 साइतमा इन्द्रध्वजलाई नगर प्रवेश समेत गराइनेछ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, जिग्री ब्रो नामले परिचित कलाकार कुमार कटेलले झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्य निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने भएका छन्। उक्त निर्वाचन क्षेत्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको क्षेत्र समेत हो भने हामीसँग कुरा गर्दै कटेलले उम्मेदवारी दिने आधिकारिक घोषणा नगरेको भए पनि आफू यसको तयारीमा रहेको बताएका छन्। निर्वाचन पनि आउनै लाग्यो, ढिला गर्ने समय पनि छैन। उनले भने, अहिलेसम्म आधिकारिक निर्णय गरिसकेको छैन, म साथीहरूसँग छलफल गर्दैछु। जतिसक्दो चाँडो उक्त क्षेत्रबाट चुनाव लड्न स्वतन्त्र उम्मेदवारीको घोषणा गर्ने उनले बताए। कटेल पनि झापा 5कै मतदाता हुन् र म अहिलेसम्म कुनै पनि पार्टीमा आबद्ध नभएको मान्छे स्वतन्त्र उम्मेद्वारको रूपमा जनतासँग इमान्दार भएर काम गर्ने चाहना छ भन्दै उनले भनेका छन्। कटेलले उम्मेदवारी दिने तयारी गरेपछि अहिले सामाजिक सञ्जालमा उनको चुनावी पोस्टरसहित प्रचार प्रसार पनि सुरु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनमा धेरै सिट आफूले लिएर अरूलाई उब्रेको मात्र दिने प्रवृत्ति देखिएको टिप्पणी गरेका छन्। पार्टीको युवा संगठनले काठमाडौँमा गरेको कार्यक्रममा उनले भने, जम्मै आफूले लिने, उब्रेको हामीलाई दिने, यस्तो हुन्छ भने हामीलाई स्वीकार्य हुँदैन। दुवै पक्षलाई फाइदा हुने हो भने मात्र गठबन्धन हुन सक्ने भन्दै उनले फाइदा नहुने भने गठबन्धन गर्नुको अर्थ नहुने बताए। फाइदा हुने हो भने गठबन्धन हुने हो, फाइदा हुँदैन भने बलिदान हुन सक्दैन भन्दै उनले भनेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 271 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2485 PCR परीक्षणमा 224 जना र 1435 एन्टिजन परीक्षणमा 47 जना गरी 271 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण एकजनाको मृत्यु भएको छ। 175 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3194 पुगेको छ। काठमाडौँ महानगरपालिकाले आविष्कार केन्द्र खोल्ने भएको छ। काठमाडौँ महानगरपालिकाको कार्यालयमा मेयर बालेन शाह र महावीर पुनबीच भेटवार्ता भएको थियो। उक्त भेटमा महानगरपालिकाले उचित ठाउँ खोजी महानगरभित्रै आविष्कार केन्द्र खोल्ने बारेमा छलफल भएको बालेनका स्वकीय सचिव भूपदेश शाहले जानकारी गराउनु भएको छ। मेयर भएपछि शाहले आविष्कार केन्द्रसँग सहकार्य गर्दै विभिन्न कामहरू गर्दै आएका छन्। यसरी अहिलेसम्म गरिएको सहकार्यमा कुनै पनि बाधा अडचन आए नआएको बारेमा पनि छलफल भएको स्वकीय सचिव शाहले बताउनु भएको छ। अनौपचारिक सहकार्य भइरहेको र औपचारिक सहकार्य अन्तिम अवस्थामा पुगेको बारेमा छलफल भएको थियो। उनले भने, मेयरज्यूको निर्देशनमा सामाजिक विकास विभागका प्रमुख दीपक अधिकारी र म आजै आविष्कार केन्द्र पनि पुगेका थियौँ भन्दै बताइएको छ। पुनले उनीहरूलाई किर्तिपुर स्थित आविष्कार केन्द्रको भ्रमण गराई कामबारेमा जानकारी दिएका थिए। यस्तै महानगरसँग थप सहकार्य कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि छलफल भएको उनले बताएका छन्। त्यसैगरी भूपदेवले स्वास्थ्य चौकी, पार्क लगायतका अन्य क्षेत्रमा तिर्नुपर्ने शुल्कलाई पूर्ण रूपमा डिजिटलाइज गर्न सहकार्य गर्ने गरी कामहरू समेत हुने बताएका छन्। गण्डकीमा हुन लागेको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि अहिले प्रशिक्षण तथा खेलाडी छनौट भइरहेको छ। असोज 28 कार्तिक 3 गतेसम्म गण्डकीका विभिन्न जिल्लामा हुने भनिएको प्रतियोगिताका लागि भने न पर्याप्त बजेट छ न त तयारी नै पुग्दो छ। जिल्ला खेलकुद विकास समितिका एक पदाधिकारीका अनुसार खेल मैदानमै अभाव छ भने खेलाडीको खाना लगायतका लागि पनि बजेट अभाव छ। बजेट नआइपुग्दै प्रशिक्षण सुरु गर्यौं, खेलाडीको पनि बिजोग छ। प्र्याक्टिसमा आएका खेलाडी नै खेल हुन्छ कि हुँदैन भन्ने आशंका गरिराखेका छन्। ती पदाधिकारी भन्छन्, न डाइट छ न मैदान, यसरी कसरी हुन्छ भन्दै बताइएको थियो। दर्शक महानुभावहरू, यस बारेमा मन्त्री मनाङ्गेले नवौं खेलकुदका लागि विनियोजन भएको 60 करोड रुपियाँ पनि नआएको दावी गरेका छन्। उनले आवश्यक बजेट बिना काम गर्दा भोलि मन्त्रालयलाई नै ठगी मुद्दा हाल्ने जिकिर समेत गरेका छन् र उनले भनेका छन्, एक रुपियाँ छैन, कम्ती टेन्सन छ भन्दै आफ्ना कुराहरू समेत उहाँले व्यक्त गर्नुभएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले काठमाडौँ क्षेत्र नम्बर 4बाटै प्रतिनिधि सभा निर्वाचन लड्ने भएका छन्। कास्की 1मा समेत उनलाई उम्मेद्वार बनाउनु पर्ने भन्दै आवेदन परेपछि थापाले आफ्नो उम्मेदवारी बारेमा बोलेका हुन्। आफूप्रति देखाएको सद्भावका लागि धन्यवाद दिँदै थापाले फेसबुकमा लेखेका छन्, मैले काठमाडौँ 4बाट नै उम्मेदवारी दिने तयारी गरिरहेको छु र स्वाभाविक रूपमा म उम्मेद्वार यहीँबाट हो भन्दै उहाँले सामाजिक सञ्जालबाटै जानकारी गराउनु भएको छ। राष्ट्रिय क्रिकेट टिमका कप्तान Sandeep Lamichhane Caribbean Premier League CPL खेल्न वेस्ट इन्डिज जाने भएका छन्। पूर्व निर्धारित तालिकाका अनुसार उनी केन्या भ्रमण छाडेर CPL खेल्न जान लागेका हुन्। सन्दीप CPLमा जाने भएपछि केन्यासँगको एक दिवसीय खेलमा रोहित कुमार पौडेलले नेपालको नेतृत्व गर्नेछन् भने केन्यासँग नेपालले 3 एकदिवसीय खेल खेल्नेछ। पहिलो खेल शुक्रबार हुनेछ भन्दै बताइएको छ। मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा चुनावमा सिट बाँडफाँड गर्न बसेको सत्ता गठबन्धन शीर्ष नेताहरूको बैठक निष्कर्षमा नपुगी सकिएको छ।
साँझ 5 बजेदेखि 8 बजेसम्म सिट बाँडफाँडको विषयमा छलफल गरेका शीर्ष नेताहरू सहमतिमा पुग्न नसकेपछि बिहिबार पुनः बस्ने गरी बैठक अन्त्य गरेका हुन्। बुधबार कार्यदलका सदस्यहरूलाई तयारी अवस्थामा राखेर शीर्ष नेताहरू छलफलमा जुटे पनि कुनै पनि दलले दाबी नछाडेपछि नेताहरू यसै उठेका हुन्। बैठकमा सहभागी नेताका अनुसार आजको बैठकमा कुनै पनि दलका नेताहरू आफ्नो दाबीबाट दायाँ बायाँ भएनन् भन्दै बताइएको छ र साथमा आज फेरि बैठक बस्ने भन्दै बताइएको छ। महाभियोग छानबिन समितिमा सफाई दिन पुगेका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्चका न्यायाधीशदेखि वकिलसम्मलाई विभिन्न आरोप लगाएका छन्। राणाले आफ्नो बयानका क्रममा बार एसोसिएसनका पदाधिकारी, न्यायाधीश र राजनीतिक दलका नेतामाथि आरोप लगाएको नेकपा माओवादी केन्द्रका सांसद रेखा शर्माले बताएकी छन्। सबै राजनीतिक दल र पूर्व प्रधान न्यायाधीशप्रति प्रश्न उठाउनु भएको छ। शर्माले भनिन्, आज बढी सुन्ने काम भयो। मिडियाप्रति पनि उहाँको प्रश्न छ। सबै एकातिर हुँदा म एक्लो बृहस्पति भएँ भन्ने उहाँको आशय थियो। राणाले कसलाई के आरोप लगाए त? कायम मुकायम प्रधान न्यायाधीश दीपक कार्कीमाथि राणाले प्रधान न्यायाधीश बन्न आफू विरुद्ध लागेको समेत आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी दलका सम्मानित नेता झलनाथ खनालले एमाले अध्यक्ष केपी शर्मा ओली दक्षिणपन्थी भएको टिप्पणी गरेका छन्। सुर्खेतमा आयोजित पार्टीको प्रशिक्षण कार्यक्रममा खनालले यस्तो बताएका हुन्। ओलीले पार्टीको कार्यदिशा नभई ओली युगको सुरुवात गरेको पनि खनालको टिप्पणी थियो। ओलीले नेतृत्वमा आएपछि नै पार्टीलाई दक्षिणपन्थीमा लाने काम गरेका हुन्। खनालको भनाइ थियो, ओली पार्टी कमिटिको नीति एजेन्डाको व्यवस्था गर्दै अन्य नेताको कुरा नै नसुन्ने गरी अघि बढ्न थालेका थिए। खनालले एमाले अघि सारेको समाजवादी क्रान्तिको बाटो ओलीले भुलेको पनि आरोप लगाएर हामीले स्वीकार गर्नुपर्ने नै बाध्यता आयो, उनी विगत सम्झन्छन्। भ्रष्टाचार गरेको रकम लगानी गरेर त्यसबाट आर्जित सम्पत्तिलाई समेत आर्थिक अपराध मान्ने गरी कानुन बन्ने भएको छ। सरकारले केही नेपाल ऐनलाई संशोधन गर्ने प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी भएको र यसमा सो प्रावधानलाई समेत समेटिने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव धनराज गेवालीले जानकारी दिनुभएको छ। बुधबार प्रतिनिधि सभा र अर्थ समितिको बैठकमा बोल्दै सचिव गेवालीले यस्तो जानकारी गराएका हुन्। उनका अनुसार अब भ्रष्टाचार वा आर्थिक अनियमितताको अनुसन्धान गर्ने निकायले सम्पत्ति शुद्धिकरणको विषय समेत सँगसँगै अनुसन्धान गर्न सक्नेछ, जसका आधारमा भ्रष्टाचारबाट आर्जित सम्पत्तिले थप सम्पत्ति आर्जित गरेको भए त्यसलाई समेत आर्थिक अपराध मान्नेछ भनी सम्पत्ति शुद्धिकरण विभागले लामो समयदेखि यस्तो कानुनको माग गर्दै आइरहेको थियो। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिबाट नागरिकता सम्बन्धी विधेयक पारित भएको छ। बुधबार बसेको समिति बैठकले प्रतिनिधि सभाबाट पारित भएको विधेयकलाई छलफलपछि हुबहु पारित गरेको समितिका सचिव मनोज गिरीले जानकारी दिनुभएको छ। विधेयकमा नेकपा एमाले लिखित असहमति राखेको छ भने यद्यपि समितिमा सत्तारूढ गठबन्धनमा रहेका दलको बहुमत रहेकाले विधेयक पारित भयो। समितिले आफ्नो प्रतिवेदनसहित राष्ट्रिय सभामा पेश गर्नेछ भने राष्ट्रसभाको अथवा राष्ट्रिय सभाको बैठक भने बिहिबार यानि कि आज बस्दैछ। विशेष गरी विधायन समितिबाट नागरिकता विधेयक हुबहु पारित भएको छ भने एमालेको भने फरक मत रहेको छ। वीर अस्पतालमा 14 वर्षदेखि रोकिएको ओपन हार्ट सर्जरी सेवा पुनः सुरु भएको छ। गत बिहिबार मुटु शल्य चिकित्सक डाक्टर किरण श्रेष्ठ नेतृत्वको टोलीले 21 वर्षीय युवतीको ओपन हार्ट सर्जरी गरेको भने 2 साता अघि दोलखाकी युवती सामान्य जाँचका लागि अस्पताल आएको परीक्षणको क्रममा मुटुमा जन्मजात पुवाल रहेको थाहा भएपछि शल्यक्रिया गरिएको अस्पतालका प्रमुख डाक्टर भूपेन्द्र कुमार बस्नेतले बताउनु भएको छ। सप्तरीका युवाहरू टिकटक एप बन्द गर्ने अभियानमा जुटेका छन्। समाजमा अश्लीलता बढिरहेको भन्दै युवाहरूले सप्तरीको राजविराजमा टिकटक एप बन्द गर्नका लागि प्रदर्शन समेत गरेका थिए र विभिन्न ठाउँमा टिकटक एप बन्दको आवाज आउन लागेका बेलामा टिकटक बन्द सङ्घर्ष समिति सप्तरीद्वारा जिल्ला प्रशासन कार्यालय सप्तरी र जिल्ला प्रहरी कार्यालय सप्तरीमा आज ज्ञापन पत्र बुझाएको सङ्घर्ष समिति अभियानका जिल्ला संयोजक सच्चिदानन्द यादवले जानकारी दिनुभएको छ। मध्य प्रदेशमा नेपाली कंग्रेस र जनता समाजवादी पार्टी जसपाले 50-50% सिटमा दावी गरेका छन्। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य दुवैतिर 50% सिट पाउनुपर्ने कंग्रेसका नेताहरूको माग छ भने बाँकी अरू दलले भागबण्डा गरेर लिनुपर्ने तर्क उनीहरूले गरेका छन्। मध्य प्रदेशका 8 जिल्लामा 32वटा निर्वाचन क्षेत्र छन् र प्रत्यक्ष निर्वाचनबाट 32 जना प्रतिनिधि सभा सदस्य चुनिएर आउँछन्। हरेक निर्वाचन क्षेत्रमा 2वटा गरी 64वटा प्रदेशसभा सिट रहेको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।